दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपालको राजनीतिमा कतिखेर के घटना हुन्छ अनुमान गर्न सकिँदैन र अहिले राजनीतिक स्थिरताको निम्ति भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग मिलेर नयाँ समीकरण बनाउनु भयो, तर यो नयाँ समीकरण पनि सही ढङ्गले अगाडि बढ्न सकेको छैन। नयाँ समीकरणमा आबद्ध दलका नेताहरू नै असन्तुष्ट छन् र त्यस प्रकारका राजनीतिक गतिविधिहरू पनि देखिन थालेका छन्। राजनीतिक पण्डितहरू र स्वयं राजनीतिक कर्मीहरू पनि नयाँ समीकरण बन्न थालेको चर्चा गरिरहेका छन्। उपनिर्वाचनदेखि प्रदेशका सरकारसम्मको विश्लेषण गर्ने हो भने ती कुरामा कतै सत्यता छ कि भन्ने यो किसिमको धारणा पनि बन्ने अवस्था सिर्जना भएको छ। खास कुरा के हो त? नयाँ गठबन्धनमा केही समस्या देखा परेको हो? यदि त्यसो हो भने मुलुक कहाँ पुग्छ? सरकारको नेतृत्व गरिरहेको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीलाई आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब यो राजनीतिक सिनारियो हेर्दाखेरि त माओवादीलाई एमालेसँगको यो समीकरण भालुको कनपट भए जस्तो भयो होइन? नछोड्न मिल्ने, नछोडौँ, थाकेर लखतरान भइसकेको छ।
यो गठबन्धन त्यस्तै हो, काङ्ग्रेससँग नि त्यस्तै भएर नै छुट्या हो। गठबन्धन भनेको सबैले स्वार्थ हेर्दो रहेछ। गठबन्धनमा रहने पार्टी जो छन् तिनीहरू देशमुखी जनमुखी हुन सकेनन्। तिनीहरूले निष्पक्ष सक्रियताको अभ्यास गर्न पनि सकेनन्। ती पक्ष विपक्षमा लागेर भुग्ने मात्रै गरे। पक्ष विपक्षमा लागेपछि देश सप्रिँदैन। निष्पक्ष सक्रियताको अभ्यास गर्नुपर्छ अनि देश ठिक बाटोमा लाग्छ।
भनेपछि तपाईँले एमालेसँगको यो समीकरण भालुको कनपट भएको स्वीकार गर्नुभयो।
होइन, जोसुकैसँग पनि मैले कङ्ग्रेससँग पनि भने नि, भालुको कम्पट भने अब के भने, ल मानौँ तपाईँले भनेको शब्दलाई ठिकै छ, प्रधानमन्त्री प्रचण्डको तर्फबाट हेर्दा तपाईँले भनेको कुरा ठिक, उहाँको साइडबाट हेर्दा। एमालेको साइडबाट हेर्दा के हो त? एमालेको साइडबाट हेर्दा प्रचण्डलाई एमाले किन समर्थन गरे, त्यो कोणबाट हेरौँ न। प्रचण्डलाई एमाले किन विरोध गरे, पहिला किन विरोध गरे, अहिले किन समर्थन गरे, त्यसमा जस्टिफाई छ?
यसमा त सोच्नुपर्ने माओवादीले त आफ्नो कोणबाट हो, अब एमालेको कोणबाट, काङ्ग्रेसको कोणबाट, राप्रपाको कोणबाट हेरेर के काम?
ए
हिँड्ने त तपाईँहरू आफ्नो गन्तव्यमा हो नि।
त्यसो हो भने अहिले हामी के भन्छौँ भने यो बाध्यताको उपज हो गठबन्धन। हाम्रो पार्टीले एक्लैले सरकार बनाउन सक्दैन। त्यसो भएको हुनाले कुनै न कुनै अर्को ठुलो दलसँग समीकरण भन्नुहोस्, गठबन्धन भन्नुहोस्, सहजीकरण भन्नुहोस्, सहयात्रा भन्नुहोस्, जे भन्नुहोस्, नाम जे राख्नुहोस्, मिल्नुपर्ने हो।
नै फाइदा के भयो भने कि माओवादीलाई, नेकपा माओवादी केन्द्रलाई काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग गठबन्धन गरेर अगाडि बढ्दा अहिलेसम्म के फाइदा भयो?
त काङ्ग्रेससँग नतोड्दा नि फाइदा भएन, झन् घाटै भइरह्यो। तपाईँ हामी सबैलाई थाहा छ, मन्त्री प्रधानमन्त्रीको कुरो टेर्दैन। प्रधानमन्त्रीले मन्त्रीलाई केही कुरो गर्नुहोस् न भन्यो भने मेरो सभापतिलाई सोध्नुपर्छ भन्छ। यो कस्तो वेस्ट मिनिस्टेरियल सिस्टम हो त? कि होइन यो वेस्ट मिनिस्टेरियल सिस्टम, यो संसदीय व्यवस्था होइन भन्नु पर्यो। भन्ने बेलामा वेस्ट मिनिस्टेरियल सिस्टममा प्रधानमन्त्रीत्वको निर्णय नै निर्णायक हुन्छ भन्ने। अब काङ्ग्रेससँग नतोड्दा त के हुने भयो भने भत्ता पचाउ समय मात्रै हुने भयो भनेर अहिले यहाँ आएको छ। यहाँ आउँदा चाहिँ अहिले एमाले धेरै दुःख दिए जस्तो मलाई लाग्दैन है, मलाई लागेको
तपाईँहरूलाई कस्तो अपमान भएको छ भन्ने कुरा त उपनिर्वाचनको समीक्षा गर्नुभएको छैन।
गरेको छ
उपनिर्वाचन इलाम र बझाङमा हुँदा सम्पूर्ण फाइदा त एमालेलाई भयो नि, त्यसमा माओवादी लगायत अन्य गठबन्धनमा रहेका दलहरूलाई अपमान सिवाय केही प्राप्त भयो?
हो। अब मेरो चाहिँ कुरा त्यसमा के छ भने यो चुनाव अगाडि धेरै भन्नु हुँदैन थियो, मेरो सुरुदेखिको कुरा के हो भने, यसमा मेरो पार्टी पनि सहमत नहुन सक्छ, मेरो यो इन्डिभिजुअल भनाइ के हो भने बहुदलीय व्यवस्थामा चुनावभन्दा अगाडि दलहरू चुनावमा नजाने गरी गठबन्धन गर्नु त्यो जनतालाई पनि हेपेको। जनतालाई के अधिकार हामीले दिलाएको? दल छान्ने अधिकार दिलाएको। त्यत्रो सङ्घर्ष गरेर जनताले दल छान्न नपाउने भए, मलाई मन परेको दल मैले छान्न नपाउने भए, म आबद्ध भएको दलमा मैले भोट हाल्न नपाउने भए, यस्तो नि कुनै चाहिँ दलीय व्यवस्था हुन्छ? सरकार गठबन्धनबाट चल्न सक्छ, सरकार चाहिँ नि संयुक्त भएर चल्न सक्छ, तर निर्वाचन गर्नु हुँदैन थियो। हो अहिलेको निर्वाचनमा पनि सुहाङजीलाई जुन जित्नुभयो, मेरो त चुनावभन्दा अगाडि पनि उहाँलाई शुभकामना थियो, गर्न सक्ने त मैले केही थिएन। यस्तै तपाईँहरू कहाँ आएर सुहाङजी जित्नुहुन्छ होला, उहाँले जित्ने केही आधार छन् भनेर व्याख्या गर्नु बाहेक मेरो केही थिएन। तर माओवादीले त्यहाँ समर्थनै गरेर प्रचारै गर्यो होइन। बझाङमा त्यसको स्थिति अलिक फरक हो क्यारे होइन। बझाङमा चाहिँ नि माओवादीकै उम्मेदवार थियो क्यारे
हो, यही नबुझिएको माओवादीको रणनीति कस्तो हो भने कि अब तपाईँहरूले नयाँ सत्ता समीकरण बनाउनु भयो, गठबन्धनै भनौँ त्यसलाई, एमाले कसैसँग सल्लाह नगरिकन इलाम र बझाङमा आफ्नो उम्मेदवार तोप्यो, कसैसँग सल्लाह गरेन।
हो
तपाईँहरूले के निर्णय गर्नुभयो? दुवै ठाउँमा हामीले पनि उम्मेदवार उठाउने भनेर तपाईँहरूको पार्टीको निर्णय छ। तर गर्नु के भयो भने पार्टीको निर्णय कार्यान्वयन गर्नु भएन।
हो ठिक छ,
तपाईँहरूले इलाममा एमालेलाई समर्थन गर्नुभयो। लोभ के थियो? एमाले बझाङमा हामीलाई समर्थन गर्छ, तर गरेन। एमाले आफ्नै उम्मेदवार उठायो, जित्यो। यसरी तपाईँहरू कस्तो रणनीति पुरै निरीह र एमालेको टाङमुनि छिर्नुभयो।
त्यसै त भन्नु भएन। अहिले गठबन्धन सरकारमा गठबन्धनमा बसिराखेको भनौँ, अब ओलीजीको भाषा के अरे के उहाँले अर्कै भाषा भन्नुहुन्छ, गठबन्धन होइन यो समीकरण भन्नुहुन्छ, जे भने पनि भइराखेको।
समीकरण हो,
र इलाममा चाहिँ त्यो सुहाङलाई विरोध गर्नुपर्ने कुनै कुरा नभएको, त सुन्नु न, नभएको।
व्यक्तिगत कुरा होइन नि सर।
अब त्यहाँ चाहिँ अलिकति विरासत चाहिँ नि सुभाषजीको विरासत पनि भएको र हाम्रो त्यहाँ उठेर जित्ने सम्भावना नभएको हुनाले इलाममा गरेको जे काम छ पार्टीले त्यो ठिक छ।
बझाङमा जित्ने सम्भावना थियो माओवादीको।
अब बझाङको कुरा चाहिँ के हो भने त्यहाँको पार्टीले निर्णय गर्ने हो, लोकल पार्टीले निर्णय गर्दा हामी उठ्छौँ नै भन्यो।
बझाङमा जीवनमा पहिलोपटक माओवादीले आफ्नो क्यान्डिडेट उठाएको।
हो त्यहाँ उठ्न त्यहाँ जोडबल गरियो, यता इलाममा गरिएन, लोकल पार्टी हुन्छ नि उठाउने, तर यो केन्द्रीय निर्णय थियो, तर
पार्टीको निर्णय के थियो भने दुवै ठाउँमा उठाउने, तर केन्द्रीय नीति तपाईँहरूको असफल भयो।
असफल होइन, पछि त्यसलाई परिमार्जन गरियो भनौँ न। एकचोटि गरेर निर्णय चाहिँ नि पार्टीले
तपाईँहरूको अपेक्षा के थियो भने बझाङमा एमाले हामीलाई सहयोग गर्छ अथवा एमाले सहित समीकरणमा आबद्ध दलले समर्थन गर्छन्।
जे होस् अहिलेको चुनाव उपनिर्वाचनमा हामी माओवादीले छुट्टै उम्मेदवार उठाउने निर्णय गरे तापनि त्यो आत्मीय निर्णय थिएन, मनैदेखि गरे निर्णय थिएन, देखाउने निर्णय थियो। त्यसो भएको हुनाले बझाङमा त्यहाँको स्थानीय पार्टीले, जिल्ला पार्टीले गर्ने नै भन्यो, ठिकै छ। त्यसलाई धेरै चाहिँ नि विचार गरिराख्नुपर्ने कुरा।
होइन, मैले कुरा के गरेको भने एमाले तपाईँहरूलाई हेप्यो भने हो, एमाले टेर्दैन। समीकरणमा आबद्ध चाहे माओवादी होस्, चाहे माधव नेपालको पार्टी होस्, चाहे उपेन्द्र यादवको पार्टी होस्, कुनै पनि पार्टीलाई एमाले भाउ दिएन, ऊ आफ्नो ढङ्गले चलेको छ।
अब अहिले होइन, अहिले एमाले हेप्यो भन्नु पनि मिलेन। अहिले गठबन्धनको कुरा गरिरहेका छौँ नि हामी, गठबन्धनमा एमाले यो सरकार चलाउनमा बाधक बनेको छैन, एमाले सहजै छ सरकार चलाउनमा,
सुदूरपश्चिममा के भयो थाहा पाउनुभयो? सुदूरपश्चिम प्रदेशमा
बुझेँ। त्यहाँ चाहिँ नि समाजवादी र एमालेको बिचको खटपट
अनि समाजवादी पनि यही सत्ता समीकरणको एउटा पार्टनर होइन।
हो त समाजवादी अनि समाजवादी मेरो विचारमा सुन्नु न,
आज विश्वासको मत नदिने, हिजो उम्मेदवार नै हुँदैन भन्यो। माधव नेपालले हिजो आफ्नो पार्टीको मुख्यमन्त्रीको निम्ति उम्मेदवार चयन गर्नुभयो, एमाले त्यो हुँदैन भन्यो, बल्ल तल्ल के गरेर समर्थन गर्यो। अब विश्वासको मत दिन अनेक किसिमका तिकडमबाजी छन्।
हो मेरो मेरो म तपाईँलाई आजै घोषणा गरिदिन्छु, त्यहाँ सहज ढङ्गबाट मुख्यमन्त्री बन्नुहुन्छ,
यस्तो किसिमको व्यवहार एमाले गरिरहेको छ कि मुख्यमन्त्री त बनिसक्नुभयो, विश्वासको मतको कुरा हो र ठाउँ ठाउँमा छिर्की किन हान्ने एमाले?
त त्यो बन्नुहुन्छ। छिर्के त राजनीतिमा त्यसो गरेन भने त्यो पार्टीले पनि त भोलि चाहिँ नि आफूलाई समर्थन गर्दा या कुनै सहयोग गर्दा सोच्नु पर्यो नि, त्यो सामान्य कुरा रहेछ।
यो केवल सुदूरपश्चिमको सामान्य घटना मात्र होइन, यसले तपाईँको केन्द्रीय राजनीतिमा पारेको प्रभाव हो। आज माधव नेपाल यो गठबन्धनकै विकल्प, प्रधानमन्त्रीकै विकल्प खोज्नुपर्छ भनेर हिँडिसक्नुभयो।
माधव नेपालले पनि, उहाँ पनि कस्तो हुनुहुँदो रहेछ, अब हुन त प्रधानमन्त्री भइसक्नुभयो, ठुलो के अरे पार्टी पनि चलाउनु भएको हो, अहिले पनि कुनै पार्टीको समाजवादीको नेता सबभन्दा ठुलो अध्यक्ष नै हुनुहुन्छ। तर उहाँ पनि बेला बेला यो हाम्रो देशमा अप्ठ्यारो परेकै यस्तै हो। हुन त यो संसारकै नेता भन्छ, हिटलर त्यसै हिटलर भएको छैन होइन, संसारकै नेताहरूको अवगुण होला। उहाँ पनि चाँडै आवेशमा आउने, आक्रोशमा आउने गर्नु हुँदो रहेछ, अनि फेरि उहाँ फेरि चाँडै नै सन्तुलनमा आउने, साम्य हुने हुनुहुँदो रहेछ। उहाँको यो कमजोरी हो, मानवीय कमजोरी हो। उहाँले भन्नुभयो जे भन्दै हुनुहुन्छ त्यो गर्नुहुन्न।
अब माधव नेपाल मात्र होइन, उहाँको समग्र पार्टीको कुरा हो यो।
समग्र पार्टीको कुरा पनि मैले भने, समग्र पार्टीको कुरा र उहाँले एक्सपोज गर्नुभयो हो। समग्र पार्टी चाहिँ समाजवादी पार्टी जुन छ त्यसलाई त समाजवादी पार्टीले जति चाहिँ नि अरू पार्टीलाई सहयोग पुर्यायो, समाजवादी पार्टीले नै त्यति नै सहयोग चाहिँ नि हाम्रो पार्टीले उठाएको छ।
के हो भने
त्यसको परिणाम मै हुने। म जतिको मान्छे, मैले चाहिँ नि 14 वर्षको उमेरदेखि सिन्चित गरेको क्षेत्र मकवानपुर 2, त्यहाँ मैले समाजवादीलाई छोड्नु पऱ्यो नि। जित्यो त समाजवादीले, त्यो हट थियो, उसले हार्यो। समाजवादीले हार्ने ठाउँ थियो त मैले दाबी गरेका थिएँ त 14 वर्षको उमेरदेखि मैले सिन्चित गरेको क्षेत्र, जनमुखी अभ्यास गरेको क्षेत्र, त्यो मैले पाइनँ नि। हो, हामीले गरेका रहेछौँ होइन त हामीले गरेका रहेछौँ नि त, हामीले पनि त समाजवादीको निम्ति गरेका रहेछौँ।
त्यो कुरामा त तपाईँको पार्टी पनि एग्री भयो नि त छोड्नको निम्ति।
त्यस कारणले समाजवादी पार्टीले मात्रै गरेको होइन नि,
अहिले के छ भने केपी ओली बिच्किन्छन् कि भनेर, एमाले रिसाउँछ कि भनेर माओवादीले प्रधानमन्त्री प्रचण्डले माधव नेपाललाई दिनुपर्ने सम्मान, दिनुपर्ने भाउ दिनुभएको छैन। यसकारण माधव नेपाल रिसाएका हुन्।
होइन। माधव नेपाललाई त्यो पनि होला, अब तपाईँहरूले अनुमान गर्नुभयो। अब म त गजब भन्छु, त्योभन्दा ठुलो सम्मान के हुनु? म बोल्दिनँ, बोल्यो भने कुनै के गर्नुपर्छ भन्ने चाहिँ नि मान्छे है, उहाँ आफै प्रचण्डको साथमा ओलीज्यू माधव नेपालको घरमा गएर एक्सक्युज गरेर पास्ट is past, अब सहकार्य गरौँ
कसले एक्सक्युज गर्यो?
ओलीजीले
ओलीजीले एक्सक्युज माग्नुभयो?
त, नत्र बाई कन्डक्ट भएन, त्यो आचरणद्वारा भएन। बोल्दा नै के गर्नुपर्छ, मुख सफा गर्नुपर्छ भन्ने मान्छे उहाँको घरैमा गएर अब हामी सहकार्य गरौँ, हिजोको कुरा सकियो भनेको के गरे?
त्यो कुरा राजनीतिक रूपमा प्रदर्शन हुनु पर्यो। माधव नेपालले राष्ट्रिय सभाको उपाध्यक्ष माग्नु भएको छ, माधव नेपालले राष्ट्रिय सभामा एकजना मनोनित सदस्य माग्नु भएको छ, माधव नेपालले सुदूरपश्चिममा आफ्नो मुख्यमन्त्री निर्वाध ढङ्गले कसैको चाहिँ बिना रोकटोक अगाडि बढोस् भन्ने चाहनु भएको छ।
उहाँले मागेको सबै कुरा प्राप्त हुन्छ भनौँ भने त अरू पार्टीले पनि मागे होला। उहाँले सुदूरपश्चिमको मुख्यमन्त्रीमा त प्रचण्ड अडानमै हुनुहुन्छ त, दिनुहुन्छ हुनुहुन्छ भने मैले
ओलीलाई सम्झाउनु भएको खै एमालेलाई यो तपाईँहरूको गलफत्ती भयो खै भने।
होइन, सम्झाइहाल्नुहुन्छ, त्यो सम्झाइहाल्नुहुन्छ, हुन्छ, म्याचभित्र हुन्छ।
माधव नेपाल लगायत गठबन्धन र सरकार रक्षाको सवालमा एमालेलाई माओवादीले या भनौँ प्रधानमन्त्रीले प्रश्नै गर्न सक्छ।
अब जहाँसम्म चाहिँ नि तपाईँको राष्ट्रिय सभाको उपाध्यक्ष होइन मनोनित, अब मनोनितमा चाहिँ मेरो विचारमा हिजो नेकपा हुँदा मनोनित हुनुभएको हो विमला पौडेल राई होइन, नेकपा हुँदा उहाँ एमालेपट्टि को सद्भाव राख्नु हुँदो रहेछ भनौँ न।
एमाले कि
त्यस कारणले त्यो सिट एमालेलाई नै दिने कुरा एमालेलाई दिनु स्वाभाविकै जस्तो लाग्छ मलाई।
पछि मन्त्री बनायो नि,
जो अहिले आउनु भएको छ एमालेको सिटबाट, एमालेको प्रस्तावमा, ओलीजीको प्रस्तावमा आउनु भएको छ, त्यसलाई जस चाहिँ नि।
उहाँ पनि उहाँको पारिवारिक व्यक्ति हो,
तर होला त्यो कुरा भन्दा पनि प्रधानमन्त्री
अन्जान शाक्य।
प्रचण्डले सिफारिस नगरिकन त राष्ट्रपतिले मनोनयन गर्न सक्नुहुन्न थियो होइन, गर्नुभयो त। अब पारिवारिक मान्छे हो होइन, त्यो के हो त्यो उहाँहरूले जान्नु होला।
एमालेको गर्नुभयो त
अब
ए तपाईँहरूले जान्नुहुन्छ नि, तपाईँहरूले के राष्ट्रिय सभाको अध्यक्ष जो ल्याउनु भएको छ उहाँलाई के बाहिरबाट ल्याउनु भयो र उहाँको परिवारकै त हो नि।
अब परिवारको भए पनि उहाँ राजनीतिमा योगदान छ, परिवारको त हो।
राजनीतिमा योगदान अरूहरूको नहुने भन्ने कुरा हो र परिवारभित्रकै मान्छेको मात्र योगदान हुन्छ?
अहिले चाहिँ के भयो भने त्यहाँभित्र भएका राष्ट्रिय सभाभित्र भएकालाई बनाउनु पर्यो, बाहिर मान्छे ल्याउनु मिलेन। उहाँ जतिको अहिले तत्काललाई अर्को देख्नु भएन होला हामीले।
खै ठिक छ, राजनीतिक व्यवहारमाथि प्रश्न त उठेकै छन्। मेरो केन्द्रीय प्रश्न के हो भने माधव नेपाल जस्तो तपाईँहरूको सहयात्री, उहाँले एमालेबाट पनि टुक्रिएर आउनु पर्यो। प्रचण्ड र माधव नेपालको राजनीतिक इतिहास पहिला पनि छँदैछ र पछिल्लो कालखण्डमा हेर्दाखेरि त माइतीघरमा हामी यहाँ छौँ भनेर त्यहाँदेखि ओली विरुद्ध आन्दोलन गरेर संसद विघटन हुँदा त्यस विरुद्ध गएर शेरबहादुर देउवा बुढानीलकण्ठमा गएर त्यो समीकरण बनाएर आजको राजनीति यहाँसम्म ल्याएको हो। अहिले माधव नेपाललाई त्यो अपमानपूर्ण अवस्थामा छोडेर ओलीसँग तपाईँहरू मिल्ने यो किसिमको चरम स्वार्थ र अवसरवाद यस्तो पनि प्रदर्शन गर्ने हो?
त्यही कारणले त माधवजीलाई नछोडेर यो समीकरणमा सँगै लिएर त्यस्तो चाहिँ हट राखिराख्नु भएको ओलीजीलाई प्रचण्डले सँगै लिएर गएर उहाँको घरमा राखेर एक्सक्युज गराएको कुरा मैले भनिनँ त। कहाँ चाहिँ उहाँलाई तिरस्कार गरेको छ, उहाँलाई त सम्मान गरेको छ।
राजनीतिक व्यवहार हुनु पर्यो भन्न खोजेको कि भर्खरै दिएका उदाहरण त
त राजनीतिक योभन्दा ठुलो राजनीतिक व्यवहार के होला? उहाँको घरमा, उहाँ माधव प्रधानमन्त्री उहाँको घरमा
तपाईँले घरमा गएको देख्नुभयो। सुदूरपश्चिम लगायत विभिन्न प्रदेशमा मुख्यमन्त्री छनौटको विषयलाई लिएर जब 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 चाहिँ गठबन्धनमा समस्या सिर्जना भयो नि, त्यसपछि ओलीले समाजवादी पार्टी र माधव नेपालका बारेमा बोलेको कुरा सुन्नुभयो, चरम दक्षिणवादी, चरम अवसरवादी।
सुदूरपश्चिममा हुन्छ। अब सुन्नु न, त्यसमा मेरो विचारमा के छ भने ओलीजीलाई चाहिँ नि के मन लाग्यो त्यो भन्नुभयो, तर सुदूरपश्चिममा समाजवादीकै मुख्यमन्त्री बन्छ। एमाले अलिअलि चाहिँ नि के अरे फरक मत फरक कुरा गरेको चाहिँ केही टेक्निकल कुराहरू होलान्, त्यो टेक्निकल कुरा 2-4 दिन 1-2 दिनभित्र मिल्छ।
तपाईँले अहिले सुनिरहनु भएको छ नि, तपाईँहरूले यति विश्वास गरेर एमालेसँग सहकार्य गर्नुभयो, त्यो देश बनाउने कुरा मात्र होइन, वाम एकता, वाम सहकार्य, कम्युनिस्ट पार्टीको एकताका रूपमा पनि त्यसलाई अगाडि बढाउने प्रयास भएको देखिन्छ तपाईँहरूका तर्फबाट। तर एमाले र अध्यक्ष ओलीले के गर्दैछन्? काङ्ग्रेससँग समीकरण बनाएर अगाडि बढ्ने अब उहाँहरू
होइन, काङ्ग्रेससँग समीकरण बनाउन उहाँलाई छुट नै छ होइन, तर काङ्ग्रेससँग समीकरण बनाउनुहुन्छ भन्ने मलाई लाग्दैन। अब लागेको कुरा भन्ने हो, मलाई लाग्दैन,
किन?
किनभने उहाँलाई त्यसले फाइदा गर्दैन। अब ओलीजीलाई फाइदा नगर्ने भयो हुनाले अब जहाँसम्म वामपन्थीको चाहिँ ध्रुवीकरण, वामपन्थीको एकीकरण, वामपन्थीको एकताको कुरा छ, त्यो अहिले तत्काल सम्भावना छैन। माओवादी पार्टी सानो होस् या ठुलो होस्, उसको बेग्लै आइडेन्टिटी छ, उसको बेग्लै क्षमता छ। माओवादीलाई कसैले हटाएर हट्न सक्दैन। नेपालको राजनीतिमा माओवादी यस्तो पार्टी छ, त्यो पहिला 5 जनाले जनयुद्ध गर्दा पनि थर्कमा नै बनायो। तपाईँ विस्तृत शान्ति सम्झौता रहर लाएर गरे हो र बाध्यताले गरे हो नि त्यो बेलाको राज्य सत्ताले पनि।
त्यो त देशको आवश्यकता थियो।
त्यस कारणले के बुझ्नु पर्यो भने माओवादी पार्टी आफ्नो आइडेन्टिटी, आफ्नो परिचय, आफ्नो गर्व, आफ्नो चाहिँ नि पहिचान छोडेर केही गर्दैन।
नेकपा माओवादी केन्द्रको आइडेन्टिटी छ र अहिले
कसको होला त त्योभन्दा बाहेक?
वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, नीतिगत रूपमा, व्यवहारिक राजनीतिमा सबै कुरामा तपाईँहरू स्खलित भइसक्नु।
सबभन्दा बढी सैद्धान्तिक पार्टी, सबभन्दा बढी वैचारिक पार्टी, सबभन्दा बढी मिलिटेन्ट पार्टी यही हो। अरू
माओवाद भन्ने, समाजवाद भन्ने, पुँजीवाद अँगाल्ने,
त पार्टी के हो भने अहिले त यो त के हो भने त्यसो हो भन्यो भने त अरू पार्टीको त ध्वस्तै हुने भयो त।
अरू पार्टीको किन कुरा गर्ने? तपाईँहरू आफूलाई भिन्न छौँ, हाम्रो परिचय कायम छ, हामी त छुट्टै आइडेन्टिटी भएको भनिरहनु भएको छ।
हाम्रो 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 हेर्नुहोस् हो, अहिले पनि माओवादी आफ्नो अडानमा छ। अब एउटा कुरा सत्य हो, तपाईँ भनेको कुरा म स्वीकार्छु, हाम्रो पार्टीका केही नेताहरू पलायन भए, पथभ्रष्ट भए, भ्रष्ट भए, होइन, आर्थिक, राजनैतिक, सांस्कृतिक रूपमा ती पदच्युत भए, त्यो कुरा सत्य हो। तर पार्टीको जुन मूल नीति छ नि, मूल नेतृत्व छ नि, त्यो केही फरक परेको छैन।
नेताहरू पदच्युत मात्र होइन, आज यो देशको नेतृत्व तपाईँहरूले गरिरहनु भएको छ। तपाईँहरू पुँजीपतिलाई आह्वान गर्दै हुनुहुन्छ कि यो देशमा लगानी गर्नुहोस्। तपाईँहरू उदारीकरणतर्फ गइसक्नुभयो, आर्थिक उदारीकरणतर्फ। आर्थिक उदारीकरण अथवा यो उदार नीति, लिबरल इकोनोमी माओवादीको यो सिद्धान्त होइन।
त ठिक छ।
आज तपाईँहरू संसारका पुँजीपतिसँग सहकार्य गर्दै हुनुहुन्छ।
त मार्क्सले
तपाईँलाई बेलायत चाहियो, अमेरिका चाहियो, भारत चाहियो। अब साम्राज्यवाद विस्तार भन्ने शब्दावली तपाईँको डिक्सनरीबाट डिलिट भइसके होइन। अब तपाईँहरू देशमा विदेशीहरूका करोडौँ अरब डलर ल्याएर त्यो खेती गर्न चाहनुहुन्छ अनि तपाईँहरू भन्नुहुन्छ हाम्रो सिद्धान्त बसेको छ।
होइन, यसो छ, अहिले संसारमा कुन देशमा मार्क्सले भनेको बमोजिमको, लेनिनले सङ्गठन गरे बमोजिमको सरकार वा व्यवस्था छ? खै
खुलेआम भन्नु पर्यो नि त। त्यसो भए हामी पुँजीपति भयौँ, पुँजीवादमा गयौँ भनेर अब हामीले समाजवाद छोड्यौँ भन्नु पर्यो नि।
हामी अहिले होइन, अहिले हामी
रटान लगाउने समाजवाद, अझ एक थरी त वैज्ञानिक समाजवाद, मान्छेका आँखामा छारो हाल्ने,
त्यो गफ गर्न जे नि हुन्छ। अहिले हामीले गर्न खोजेको चाहिँ सक्छौँ कि सक्दैनौँ त्यो मलाई थाहा भएन। अहिले प्लान एन्ड प्रोग्राम, रणनीति चाहिँ के हो त भने पुँजीवादमा चपक्क टेकेर समाजवादमा फड्को मार्ने गर्न खोजे यो।
त्यसलाई व्याख्या गर्नुहोस् त। पुँजीवादमा टेकेर समाजवादमा फड्को कसरी मारिन्छ?
त अहिले संसारमै जस्तो अहिलेको संविधान समाजवादी संविधान होइन, यो पुँजीवादी संविधान हो, हामीले जारी गरेका हो नि।
समाजवाद उन्मुख हो।
त उन्मुख चाहिँ नि अर्थव्यवस्था गर्ने भने होलसोल होइन, सुन्नु, होलसोल संविधान समाजवादी होइन, यो पुँजीवादी संविधान हो, जहाँ मेरो पनि सही छ होइन।
समाजवाद उन्मुख भनेपछि त्यो पुँजीवादी कसरी हुन्छ?
यो पुँजीवादी संविधानमा ले समाजवादी अर्थव्यवस्थाको बाटो हुँदै समाजवादतिर जाने भनेको छ। भनेपछि अर्थव्यवस्था चाहिँ समाजवादी हुनुपर्नेमा हामीले त्यो गर्न सकेका छैनौँ। तपाईँको कुरामा फेरि सहमत छु, गर्न सकिराखेका छैन। हामीले समाजवादी अर्थव्यवस्था भनेको के हो त भने राज्यको मातहतमा जनताको हित हुने खालको जनअधिकार, हरेक व्यक्तिको सामाजिक विकास हुनुपर्ने थियो। विकास चाहिँ समाजलाई, अधिकार चाहिँ व्यक्तिलाई, यो नीति अन्तर्गत जानु पर्थ्यो। समाज हितको निम्ति विकास, राजनीतिक स्वतन्त्रताको निम्ति अधिकार।
ठिक छ, अब पुँजीवादमा टेकेर समाजवाद ल्याउने तपाईँहरूको यो अभियान पनि हेरौँला। तर जहाँसम्म तपाईँको सरकारले, तपाईँको पार्टीले दिनुपर्ने जो विश्वास हो, जो प्रतिफल हो, त्यसका सम्बन्धमा हिजो विश्वास जाएको थियो सुशासनको अभियानमा। अब आज हेर्नुहोस्, रवि लामिछानेलाई गृहमन्त्री बनाइसकेपछि तपाईँहरूको त्यसमा पनि धब्बा लाग्यो।
प्रचण्डले गर्न खोज्नु
तपाईँहरूलाई रवि लामिछानेलाई जोगाइरहनु पर्ने, प्रोटेक्सन गर्नुपर्ने, तपाईँहरू रवि लामिछानेका कारण आफ्नो खाल्डोमा आफैले खनेको खाल्डोमा आफै किन पर्नुहुन्छ भने कि
त्यसमा यस्तो छ, मेरो त विचारमा प्रचण्डले सुशासन कायम गर्नलाई प्रयास गर्नुभएको हो र केही काम गर्नु पनि भयो, त्यो अहिले चर्चा गर्न भ्याइन्न होला होइन, गरिसक्नुभयो। जहाँसम्म रवि लामिछानेको कुरा ल्याउनु भयो, यो पनि रवि लामिछानेजीले कसुर गरेको कुरा यो सरकारले अहिले गर्न सकेन भने कुनै बेला गर्छ, अर्कै सरकारले गर्ला यदि हो भने।
अहिले किन सक्दैन? प्रचण्ड प्रधानमन्त्री यत्रो युद्ध गरेर आएको, माओवादी सरकारमा शक्तिशाली, अनि गृहमन्त्रीलाई रवि लामिछाने गृहमन्त्री हुन्जेलसम्म तपाईँहरू सुशासन दिन सक्नुहुन्न।
अहिले नसक्ने के यो सुन्नुहोस्, म बताइहाल्छु। दलीय व्यवस्थाको खराबी कुरा यही हो,
तपाईँहरू देश प्यारो कि कुर्सी प्यारो?
मेरो कुरा छैन यहाँ, यहाँ रासोपाको कुरा छ।
जाओस् न रासोपा, के फरक पर्छ?
सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई कारवाही गर्न सक्छ? ऊ माग गर्न सक्छ? उसको पार्टी निर्णय गर्न सक्छ? सकेन भने यो सरकारै ढालिदिन्छु म, मेरो पार्टी एक छ भनेर रवि लामिछाने प्रधानमन्त्रीले कारवाही गर्न सक्छ।
प्रधानमन्त्री तपाईँ हो, यो देश प्रधानमन्त्री प्रणालीमा चल्ने हो,
सुन्नुहोस्, प्रधानमन्त्रीको कारवाही गर्न सक्छ, प्रधानमन्त्रीले उसलाई कारवाही गरेका दिन रासोपा बाहिर गयो भने प्रधानमन्त्री के हुनुहुन्छ?
के फरक पर्छ? वाइ वाइ हुन्छ, देश ठुलो कुरो होइन।
सरकारमा हुनुहुन्न। अनि कहाँ वाइ वाइ त हुन्छ, तर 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 कारवाही अर्को आएर कारवाही खतम पारिदिन्छ नि।
कुर्सी गए के फरक पर्छ? ए बाबा, कुर्सी गए के फरक पर्छ? तपाईँ आज कारवाही गर्दै हुनुहुन्छ कि रक्षा गर्दै हुनुहुन्छ?
हो, यहीँनिर अलिकति बुझ्नुपर्ने, प्रचण्डले कारवाही गर्नुभयो, प्रचण्डको सरकार ढल्यो, सरकार कसको आउँछ? त्यसले आएर फेरि उसलाई प्रधानमन्त्री बनाइदियो, उप प्रधानमन्त्री बनाइदियो, के गर्नु
अहिले कारवाही गर्नु परेन, संसदीय छानबिन समिति बनाइदिनुहोस् न।
हो? यो कुरा त मैले बोलिसकेको छ त, पटक पटक सरकारलाई वा प्रधानमन्त्रीलाई मेरो सल्लाह छ, भेटेर वा यहीँबाट पटक पटक गरिसकेका छु। संसदीय समिति बनाउँदा हुन्छ, संसदीय समितिले केही गर्न सक्दैन, न त्यसले कारवाही गर्न सक्छ, न त्यसले अनुसन्धान गर्ने विज्ञ हो, न त्योसँग संयन्त्र र मेकानिजम छ होइन, न त्यसको चाहिँ नि लिगल राइट छ। त्यसले अनुसन्धान गरेर दोषी हो भनेपछि मुद्दा दायर हुँदैन, फेरि सरकारको अङ्गले गर्नुपर्छ। किनकि संसदले कानुन बनाएर अनुसन्धान अधिकारी तोकिदिएको छ, संसदले कानुन बनाएर मुद्दा हाल्ने अधिकारी तोकिदिएको छ, संसदले कानुन बनाएर मुद्दा फैसला गर्ने अधिकारी तोकिदिएको छ। अब संसदले मै गर्छु भन्ने पाइन्छ? अर्काको फेस सेभिङ गरिदिनको निम्ति, काङ्ग्रेसको मुखमा चाहिँ नि पर्दा हालिदिनको निम्ति, उसको अनुहार बचाइदिनको, इज्जत बचाइदिनको निम्ति यो समिति गठन गरिदियो।
त्यही त,
मेरो माग त यस्तो छ, यदि यसो हो भने, हिजो अस्ति गर्न खोजे तर सकेनन्, यदि यसो हो भने सहकारी सम्बन्धी छानबिन गर्न उच्च स्तरीय न्यायिक आयोग गठन गरौँ। त्यो भए त्यसले गरेको सिफारिस, त्यो पनि काम त ए राज्य संयन्त्रले गर्नुपर्छ, कारवाही त जस्तो अस्ति सुनकाण्डमा भयो नि, त्योभन्दा शक्तिशाली, त्योभन्दा उच्च स्तरीय,
के गर्नु त, सुनकाण्डको पनि प्रतिवेदन आयो, त्यो पनि कहाँ हरायो थाहा छैन,
त्यसको केही काम भयो, ठ्याम्मै केही नभए होइन, केही काम भयो, बिचरा चाहिँ नि
केही पनि भएन। कृष्ण महरालाई ल्यायो, लग्यो, फेरि निकाल्यो। अब एउटा कुरा के भने अब गृहमन्त्री रवि लामिछानेले पदमा बसेर आफू विरुद्धका प्रमाणहरू नष्ट गर्ने काम गरिरहेका छन् कि छैन?
निकाल्यो भने मुद्दा छ त उहाँसँग, मेबी हुनसक्छ। किनभने एउटा हामीले झट्ट हेर्दाखेरि प्रधान यो काङ्ग्रेसको एउटा के समितिले, रामहरि खतिवडाजी मान्यजीले कस्तो घुमाएर राहत दिनुभयो चाहिँ नि रविजीलाई भने उहाँलाई हेर्दा त विरोध गरे जस्तो देखिन्छ।
राज्य व्यवस्था स्पष्टीकरण लिएको जस्तो।
अब रविजीलाई नि बोलाउनु भयो समितिको बैठकमा, आइजिपीलाई नि बोलाउनु भयो। आइजिपीले हात जोडेर हाम्रो गृहमन्त्री कुनै दोषी हुनुहुन्न, हाम्रो गृहमन्त्री असाध्यै असल हुनुहुन्छ भनेर स्तुति गान गाउनुभयो। त्यो परिस्थिति कसले मिलाइदियो? रामहरिजीले मिलाइदिनु भयो। त्यो गलत थियो। संसदमा जहाँ मन्त्री हुन्छ, मञ्चमा जहाँ मन्त्री हुन्छ, अरू कुनै पनि चाहिँ नि ब्युरोक्राट्सहरू मञ्चमा बस्नु हुँदैन। यति त नर्म्स पालना गर्दैनन्। मन्त्री र आइजिपी सँगै मञ्चमा बसेर दुईटाले बराबर भाषण गर्ने हो भने ऊ मन्त्री भए के काम, ऊ आइजिपी।
तर संसदमा रामहरि खतिवडाले चाहिँ कसी नै रहनु भएको छ है।
ल कसै प्रश्न के मतलब
उहाँका प्रश्नहरू, उहाँले उठाएका मुद्दाहरू एकदम पेचिला नै छन्।
यति गर्नु पर्थ्यो कि चाहिँ मन्त्री के जीलाई, रविजीलाई ल्याएर रस्साकसी गर्न मिल्थ्यो होइन, त्यहाँ चाहिँ उहाँले त्यो गरे भए हुन्थ्यो।
तर के भयो भने रविको कारण तपाईँहरूको बजेट अधिवेशन पनि अगाडि नबढ्ने भयो।
अब हाम्रो के समस्या भयो भने रविजी नहुँदा अहिलेको सरकार नहुने, ए रासपा यति त ब्याज गर, तै जस्तो फेरि त्यही मूर्ख्याइ गर्ने, त्यही पुरानो पार्टी जस्तै हुने, तिम्रो पार्टीले तिम्रो अध्यक्षलाई छानबिन गर भन्न सक्दैन, तिमीहरू सब चाहिँ नि पार्टीका गुलाम हौ भनेर जनताले प्रश्न गर्यो भने के गर्ने? प्रश्न त्यहाँ छ। रासपा भन्ने पार्टी कतिसम्म खतम रहेछ भन्दा हामीलाई गाली गर्छन् नि, कति वर्षदेखि अध्यक्ष भएको एउटै मान्छे भन्छ नि। हामीभन्दा धेरै गुणा भ्रष्टाचारमा यत्रो चिज हुँदा पनि अध्यक्षको बारे सुएक्क कोही बोल्दैन। अब ल छानबिन गरौँ त भन्न सक्नु पऱ्यो नि। रवि आफैले ल मलाई छानबिन गर्नुहोस्, म तपाईँलाई छानबिन गर्न सहयोग पुर्याउँछु, यो कुर्चीमा बस्दिनँ अर्को कुर्चीमा बस्छु, ल गर्नुहोस् छानबिन भने भए आच्छा बडो चाहिँ नि च्यालेन्ज गर्नुभयो त, चुनौती नै दिनुभयो त। इन्भेस्टिगेटरको हाकिम आफू बस्ने अनि इन्भेस्टिगेसन गर्न नदिने अनि म चोखो छु भन्ने। अब प्रधानमन्त्रीले त के गर्ने, उसलाई कारवाही गरौँ, आफ्नो प्रधानमन्त्री सिद्धियो होइन, आफू प्रधानमन्त्री सिद्धिएपछि अर्को प्रधानमन्त्री आउँछ, अर्को प्रधानमन्त्री आएर त्यही रविलाई फेरि उप प्रधानमन्त्री बनाइदिन्छ। अझ मैले सुने हल्ला त काङ्ग्रेसले रविलाई प्रधानमन्त्री नै बनाइदिन्छु भन्यो होइन।
यी कुरा उठेका छन्। तर अब भयो के भने रवि लामिछानेलाई कारवाही गर्दा यो सरकार जान्छ भन्ने डर यदि माओवादीलाई हो, त्यसकारण कारवाही गर्न या छानबिन समिति बनाउन नसकिएको अवस्था हो भने काँग्रेसले लिएको जो अडान छ नि, त्यो अडानका कारण त त्यसै पनि तपाईँहरू समस्यामा पर्नुभयो। अब बजेट अधिवेशन आह्वान हुँदैछ, बजेट नै आउन सक्दैन।
अब काङ्ग्रेसले पनि बुझ्नु पर्यो नि, संसद अवरुद्ध गर्न हुँदैन भनेर मैले हिजो एमाले गर्दाखेरि घोर कठोर आलोचना गरेँ। त्यही आलोचना काङ्ग्रेसलाई नै हो नि।
उसले त स्पष्ट के भनेको छ भने छानबिन समिति नबनाउने हो भने यो बजेट अधिवेशन अगाडि बढ्न सक्दैन।
त मैले त भने छानबिन समिति बनाइदिए पनि हुन्छ एउटा कुरा भने होइन। र काङ्ग्रेसले संसद अवरुद्ध गर्यो भने अपराधी पार्टी हो। संसद अवरुद्ध गर्न पाइन्छ?
यसो छ, उसले संसद अवरुद्ध गर्ने सम्ममा पटक पटक उसले आफ्नो अल्टिमेटम दियो, उसले आफ्ना मुद्दाहरू राख्यो।
कहाँ लेखाएको छ त्यो? अल्टिमेटम दिएर संसद
काङ्ग्रेस चाहिँ संसद अवरुद्ध गर्दा आफ्नो आवाज उठाउँदा, एउटा प्रतिपक्षी दलले आफ्नो कुरो उठाउँदा त्यो अपराधी हुने, अनि एउटा प्रतिपक्षी दलले जेन्युनपूर्वक भनेको कुरो चाहिँ कार्यान्वयन गर्ने नसुन्ने सरकारले, यो त तानाशाही शैली भयो नि।
कुरो उठाउँदा अपराधी भनिने भने सुन्नु सुन्नु कस्तो कस्तो होइन, मैले कुरो उठाउँदा अपराधी भनेको छैन, कुरो उठा अझ पुगेन।
सुनवाई भयो, सुनवाई भयो।
कुरो उठाएपछि संसदमा त बहुमतले चल्ने होइन सबै कुरा। संसदको नियमावलीमा लेखाएको छ संसद अवरोध गर्न पाइन्छ भनेर, त्यस्तालाई घोक्रे ठ्याक लाएर निकाल्नुपर्छ भनेर लेखाएको छ। त्यो काङ्ग्रेसले सही गरेको छ। त्यहाँ कसैले संसदमा अवरोध गर्यो भने गर्दनमा हात लाएर मार्शल लाएर निकालिदिनु भन्ने लेखाएको छ।
हिजो अर्थमन्त्रीका ब्रिफकेस च्यात्न तपाईँहरू आज यस्ता कुरा हुनुहुन्छ।
त्यो एक तरिका। यो कुरा मैले पटक पटक भनिसकेँ, तपाईँसँग भनेको छ कि छैन, पटक पटक संविधान बनाउँदा संविधान सभामा संविधान बनाउने बेलामा जे भयो पास्ट is past. अब यो संविधान 72 जारी भएपछि कसैले पनि संसद अवरुद्ध गर्न पाइँदैन। चाहे एमाले गर्दा नि मैले यही भने हौँ, अहिले काङ्ग्रेसले गर्दा नि यही हो, भोलि माओवादीले गर्यो भने नि यही हो। संसद अवरुद्ध गर्न पाइँदैन। यदि संसद अवरुद्ध गर्ने हो भने तलब नखा त्यो दिन, गाड नलिई त्यो दिन, सरकारी गाडी नचढ त्यो दिन, भत्ता नखा त्यो दिन, सरकारी कुनै सुविधा नलिई त्यो दिन, फुली लाएको छ नि यहाँको ब्याच त्यो सांसदको लोगो त्यो फुकाल त्यो दिन, अनि घर
अब
जनताका तलब भत्ता खाएर जनताका काम गर्नलाई आएका बदमासहरू संसद अवरुद्ध गरेर कानुन बनाउन नदिने, बजेट बनाउन नदिने गर्न पाइन्छ? तीभन्दा अपराधी को हुन्छन् त? तपाईँले चाहिँ नि सडकमा जुलुस गर्दा अपराधी हो नि, संसदमा जुलुस गरे अपराधी नहुने।
ठिक छ, यो प्रश्न चाहिँ नेपाली काङ्ग्रेसले पनि सुनेको होला। अब हामी के विश्वास गर्छौँ भने जेठ 15 गते तपाईँहरू बजेट ल्याउँदै हुनुहुन्छ, राजनीतिक दलहरूबीच माधुर्यता कायम होस्, एउटा सुशासनको अभियान जो सरकारले थालेको थियो त्यो अझै तीव्र गतिमा अगाडि बढोस्। अब सरकारका मान्छेहरूलाई कानुन नलाग्ने र बाहिरका निमुखाहरूलाई कानुन लाग्ने त्यो परिस्थिति नबनोस्। तपाईँ त वरिष्ठ अधिवक्ता पनि होइन, छोटो समयमा पनि यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो। फेरि भेटौँला। Thank you very much.
मेरो पनि मलाई यो समय दिनुभयो र सबै दर्शकहरूलाई र तपाईँको टिमलाई धन्यवाद।
हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडाली हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।